Hello everyone, welcome. आज हामीले अपरेसन म्यानेजमेन्टबाट सिम्प्लेक्स मेथडको धेरै राम्रो भिडियो लिएर आएका छौँ र यो भिडियो हामीले स्टेप बाई स्टेप लर्निङ मेथडबाट हामीले सिक्नेछौँ। तर तपाईँले यो भिडियोमा धेरै कुरा आउँछ र तपाईँ क्विक रिभिजन गर्न चाहनुहुन्छ भने तपाईँको लागि fast track learning method video धेरै राम्रो हुनेछ। सो अब हामी क्लास सुरु गर्दैछौँ एउटा कोटबाट। Pain is temporary but regret is forever. पीडा त अस्थायी हो तर पछुतो सधैँको लागि हुन्छ। हामी यही कोटबाट आजको क्लास हामी सुरु गर्न चाहन्छौँ र हेर्नुहोस्, हामीले क्वेसन के छ भने a firm makes two types of furniture, chair and table. दुई थरीको हामीले हैन फर्निचर म्यानुफ्याक्चरिङ गर्छौँ। The contribution for each product is calculated by the accounting department is 20 and rupees 30 for each chair and table respectively. यहाँ चाहिँ हामीलाई के भनिदिएको छ भने यदि हामीले एउटा चेयर हामीले बेच्यो भने त हामीलाई कति रुपियाँ प्रफिट हुन्छ भने 20 रुपियाँ हामीलाई प्रफिट हुन्छ। तर यदि हामीले एउटा टेबल हामीले बेच्यो भने त हामीलाई 30 रुपिस हाम्रो के हुन्छ, प्रफिट हुन्छ। Both products are processed on three machine M1, M2, M3. यसको मतलब यदि चेयर बनाउनु परोस् या हामीले टेबल बनाउनु परोस्, हामीले तिनवटा मेसिनबाट हामीले प्रोसेसिङ चाहिँ हामीले गर्नुपर्छ। पहिला फर्स्ट मेसिनमा काम गर्ने, त्यसपछि सेकेन्ड मेसिनमा काम गर्छौँ, त्यसपछि हामीले थर्ड मेसिनमा काम गर्छौँ, हैन? The time required by each product and total time available per week on each machine is as follows. So हामीलाई चेयर बनाउन प्रत्येक मेसिनमा कति टाइम लाग्छ होला र टेबल बनाउन प्रत्येक मेसिनमा हामीलाई कति टाइम लाग्छ होला भनेर त्यो टाइम रिक्वायर्ड हामीलाई चाहिँ दिएको रहेछ। एन्ड एउटा कुरा हामीलाई के दिएको छ भने total time available per week, एक हप्तामा हामीले जम्मा कति घन्टा चाहिँ हामीले काम गर्न सक्छौँ होला, maximum, what is the maximum hours that we can work over a week, त्यो चाहिँ पनि हामीलाई दिएको रहेछ। हेर्नुहोस्, टेबलमा हामीलाई दिएको रहेछ मेसिन, चेयर, टेबल र टाइम एभाइलेबल इन आवर्स। त सबभन्दा पहिले हामी कहाँ आउँछौँ भने मेसिन वानमा काम गर्न सुरु गयौँ। त एउटा चेयर बनाउनु छ भने मेसिन वानमा चाहिँ हामीले 3 घन्टा काम गर्नुपर्छ र मेसिन एम वानमै यदि हामीले एउटा टेबल बनाउनु छ भने त हामीले 3 आवर्स काम गर्नु पर्यो। And how many hours do you have available? So maximum हामीसँग एक हप्तामा 36 आवर्स हामीसँग के छ भने उपलब्ध छ। त यो ल्याङ्ग्वेज प्रब्लम जबसम्म हामीले क्लियरली हामीले डिटेलमा हामीले बुझ्दैनौँ, सल्युसन गर्न अलिकति हामीलाई कन्फ्युजन हुनसक्छ। त्यसैले यसलाई ध्यान दिएर सिक्नु होला। अब हामीलाई M2 मसिनको कुरा गर्छौँ भने चेयर बनाउन 5 घन्टा लाग्छ एउटा चेयर बनाउन, र टेबल बनाउन हामीले 2 घन्टा लाग्छ, हैन? र total time we have 50 hours per week. Machine M3, the final process, final प्रोसेसमा chair बनाउन 2 घन्टा लाग्छ, टेबल बनाउन 6 घन्टा लाग्छ र हाम्रो टाइम एभाइलेबल भनेको 60 आवर्स हामीसँग टाइम चाहिँ हामीलाई दिएको छ। अब हामीलाई क्वेसनले के भन्छ भने फर्मुलेट the LPP. यसको मतलब लिनियर प्रोग्रामिङ प्रब्लमलाई हामीले ल्याङ्ग्वेज प्रब्लमबाट इक्वेसन फर्मेटमा चाहिँ हामीले लानुपर्नेछ। So converting language problem in linear programming format is called formulation. त हामीले फर्मुलेसन गर्नु छ। How should the manufacturer schedule his production in order to maximize contribution? So के भनिदिएको छ भने कसरी म्यानुफ्याक्चरले सेड्युल गर्ने, प्लानिङ गर्ने त, how many chair should be produced and how many table should be produced. हामीले कति कति सङ्ख्यामा चाहिँ प्रड्युस गरौँ ताकि हाम्रो कन्ट्रिब्युसन चाहिँ म्याक्सिमम हुनु पर्यो। त यहाँ चाहिँ हाम्रो कन्ट्रिब्युसनको मिनिङ के लाग्छ भने प्रफिट हाम्रो के हुनुपर्छ भने म्याक्सिमम हुनुपर्छ। अनि लास्टमा के भनिदिएको छ, युज सिम्प्लेक्स मेथड, र हामीले सिम्प्लेक्स मेथड हामीले गर्नुपर्छ। So let's begin the solution. अब हामीले सल्युसन गर्नु छ भने सुरुको हाम्रो 10 मिनट्स चाहिँ एकदम क्रिटिकल छ, तपाईँले ध्यान दिएर सुन्नु होला, and the rest is very very simple. ल, सबभन्दा पहिले हामी के गर्छौँ भने लिनियर हैन हामीले फर्मुलेसन गर्न चाहन्छौँ, एलपिपी हामीले फर्मुलेसन गर्न चाहन्छौँ। त सबभन्दा पहिले हामीले डिफाइन गरिदिनु पर्यो। Let The firm produce X1 units of chair, हैन? हामीले चेयर X1 हामीले बनाउनु छ। यो X1 किन भनेको भन्दा because they are decision variable। यही त कुरा हामीले डिसाइड गर्नुपर्छ, चेयर कति बनाउने हो र क्वेसनले पनि यही सोधेको छ र टेबल कति बनाउने हो। त चेयर हामी X1 बनाउँछौँ एन्ड र टेबल हामीले चाहिँ X2 चाहिँ हामीले बनाउनेछौँ। So these are our decision variable। अब हामीलाई म्याक्सिमाइज प्रोफिट भनेर जेड भनिदिनुपर्छ र यो निकाल्ने कसरी भन्दाखेरि हेर्नुहोस् त, म्याक्सिमाइज प्रोफिट भनेको हुनाले त यो हामीले एउटा चेयर बनाउन हामीलाई 20 रुपियाँ प्रोफिट हुन्छ, 20 रुपियाँ। त एउटा चेयरको लागि, हैन, एउटा चेयरको लागि हामीलाई 20 रुपियाँ प्रोफिट हुन्छ भने त हामी युनिटरी मेथड गरौँ न। फर वान चेयर, एउटा चेयर बनाउनु छ भने हामीलाई प्रोफिट कति हुन्छ? त एउटा चेयरको हामीलाई प्रोफिट हुन्छ रुपिस 20, 20 रुपिस हामीलाई प्रोफिट हुन्छ। तर हामीलाई के थाहा छ भने हामी त X1 chair बनाउने भयो नि त। त X1 chair हामीले बनाउने भएको कारणले गर्दा हामीलाई कति प्रोफिट हुन्छ भने त रुपिस 20 times X1, 20 times X1। त यसरी हामीले युनिटरी मेथड सम्झेर चाहिँ हामीले मल्टिप्लाई चाहिँ गरिदिनुपर्छ। त यहाँ हामीले के लेख्न पाउँछौँ भने यसमा 20 X1 लेख्न पायौँ नि त। सिमिलरली एउटा चेयर बनाउँदा हामीलाई 30 रुपियाँ प्रोफिट हुन्छ, तर हामी त X2 वटा चेयर बनाउनेछौँ, सरी I mean table बनाउनेछौँ, होइन? एउटा टेबल बनाउँदा 30 रुपियाँ नाफा हुन्छ र X2 table बनाउनु छ भने त हामीलाई कति नाफा हुन्छ भने 30 X2। त यो भनेको हाम्रो ओब्जेक्टिभ फङ्सन भयो। ओब्जेक्टिभ फङ्सनको मतलब के हुन्छ भने दुईटा, या त प्रोफिट म्याक्सिमाइजेसन हुन्छ अथवा हाम्रो के हुन्छ भने कस्ट मिनिमाइजेसन हुन्छ। भने यसरी चाहिँ हामीले सुरुमा चाहिँ यसलाई लेखिदिनु पर्यो। र अहिले हामीसँग दुईटा मात्र प्रडक्ट छ। सिम्प्लेक्स मेथडमा त तिनवटा पनि प्रडक्ट हुनसक्छ र चारवटा पनि हुनसक्छ। त्यसै कारणले ग्राफिकल मेथडमा चाहिँ दुईटा मात्र हुन्छ, तर सिम्प्लेक्स मेथडमा चाहिँ जति पनि हाम्रो प्रडक्ट हुनसक्छ। त अब हामी के गर्छौँ भने इक्वेसन हामीले बनाउन चाहन्छौँ। त हामी हेरौँ के गर्ने होला। यहाँबाट त्यो सबै युनिटरी मेथडमा छ। त पहिला के गरौँ? सब्जेक्ट टु। सब्जेक्ट टुको मतलब के हुन्छ भने कन्स्ट्रेन्ट, रिस्ट्रिक्सन, हामी के फलो गर्ने? ल, पहिला मेसिन M1को लागि एउटा चेयर बनाउन 3 घन्टा लाग्छ भने यहाँ मनमनै तपाईँले के बुझ्नुपर्छ भने कि यो हाम्रो X1 chair छ है। मनमनै त एउटा चेयर बनाउन 3 घन्टा लाग्छ भने त X1 chair बनाउन 3 X1। एउटा टेबल बनाउन मेसिन M1मा 3 घन्टा लाग्छ भने त X2 table बनाउन, यो भनेको हाम्रो X2 रहेछ क्या, त X2 table बनाउन कति लाग्छ भने 3 X2 लाग्छ। र लेस देन इक्वल टु 36 किन आयो त? Because maximum our भनेको हामीसँग 36 रहेछ। 36भन्दा बढी घन्टा हामीसँग उपलब्ध छैन क्या। So we can work either up to 36 hours or less than 36 hours, but we cannot work more than 36 hour। त 36भन्दा बढी हामीसँग टाइमै छैन नि त। टाइम नभएको कारणले गर्दा हामीले के साइन दिनुपर्छ भने less than equal to sign दिनुपर्छ भनेर। अनि यसलाई ब्राकेटमा हामीले के भनिदिएको छ भने मेसिन M1 constraint. अब यो कहाँबाट आयो यसलाई बुझौँ। यो भनेको त हाम्रो मेसिन M2को लागि हो। त यहाँ पनि हामीले चेयर बनाउन मेसिन M2मा 5 our लाग्छ भने X1 chair बनाउन हामीले कति भनिदिएको छौँ? 5 X1। Similarly machine M2मा एउटा टेबल बनाउन 2 घन्टा लाग्छ र X2 table बनाउन हामीलाई कति लाग्छ? 2 X2। र फेरि हामीसँग म्याक्सिमम् टाइम मेसिन टूमा हाम्रो कति रहेछ भने 50 आवर रहेछ। अनि त्यसै कारणले हामीले के गरिदिएको छौँ भने यहाँ लेस देन इक्वल टु भनेर 50 आवर्स चाहिँ हामीले भनिदिएको रहेछौँ। अब यति गरिसकेपछि यो हाम्रो मेसिन M2 constraint भयो। त सिमिलरली अब हामीले के गरिदिनु छ भने थर्ड मेसिनको लागि फेरि त्यही कुरा, थर्ड मेसिनमा एउटा चेयर बनाऊ 2 घन्टा लाग्छ, X1 chair बनाऊ 2 X1 लाग्छ, थर्ड मेसिनमा टेबल बनाऊ प्रोसेसिङ गरौँ 6 घन्टा लाग्छ, X2 गर्न 6 X2। र म्याक्सिमम् टाइम भनेको हामीसँग कति छ भने 62 रहेछ। त हामीले के गरिदिनुपर्छ यहाँ 60 चाहिँ हालिदिनुपर्छ। यति गरिसकेपछि अब फाइनल्ली के गरिदिनुपर्छ भने we have to write X1 X2। X1 X2 हामी कसलाई एज्युम गरेको थियो भने चेयर र टेबललाई। त चेयर र टेबल भनेको नि हाम्रो फिजिकल फिजिकल थिङ्स हो क्या हाम्रो, यो अब्जेक्ट हो। चेयर र टेबल हाम्रो माइनसमा हुँदैन। त्यो भन्नको लागि हामीले के भनिदिनुपर्छ भने ग्रेटर देन इक्वल टु 0 चाहिँ हामीले भनिदिनुपर्छ र ब्राकेटमा हामी के लेखिदियौँ? नन नेगेटिभिटी कन्स्ट्रेन्ट। मिनिङ यसको आन्सर माइनसमा आउन सक्दैन। एक्स वान र एक्स टूको आन्सर कुनै पनि हालतमा केमा आउन सक्दैन? माइनसमा चाहिँ आउन सक्दैन। त यो हाम्रो यसरी लिनियर फर्मुलेसन चाहिँ हाम्रो भइसक्यो। अब यसपछि हामी के गर्छौँ भने सल्युसन हामी सुरु गर्छौँ। त सिम्प्लेक्स मेथड हाम्रो जम्मा दुई थरीको हुन्छ मेथड। सिम्प्लेक्स मेथड गर्दा एउटा हाम्रो के हुन्छ भने बिग एम मेथड भन्छ, त्यसमा क्यालकुलेसन हेभी हुन्छ हैन, फर्मेट पनि हाम्रो के हुन्छ भने अलिकति डिफिकल्ट हुन्छ। र अर्को के हुन्छ भने रिभाइज सिम्प्लेक्स मेथड, त्यसमा हामीले इजिली क्यालकुलेसन गर्न सक्छौँ। So let's begin. Step वानमा हामीले के गर्नुपर्छ भने formulation of LPP after introducing slack variable. Slack variable. अब सबभन्दा पहिला त हामी यही कुरा बुझौँ कि हाम्रो स्ल्याक भ्यारिएबल भनेको के हो त। त हामी हेरौँ स्ल्याक भ्यारिएबल भनेको के त। स्ल्याक भ्यारिएबल यहाँ चाहिँ हाम्रो स्ल्याकको मतलब के हामीले बुझ्नुपर्छ भने स्ल्याक भनेको आइडल टाइम, स्ल्याक भनेको आइडल टाइम, आइडल टाइम भनेको बचेको टाइम, स्पेयर टाइम। ल मानौँ हामीले पहिलो डिपार्टमेन्टलाई हामीले कति टाइम दिएको थियौँ? पहिलो डिपार्टमेन्टमा मानौँ हाम्रो हैन जस्तै 50 आवर्स छ या 30 आवर्स छ। त स्ल्याक टाइम भनेको मतलब 30 आवर्समा हुने कामलाई हामीले 25 आवर्समा गरिदियो भने त 5 घन्टा त बच्यो नि त। त्यसै कारणले त्यसलाई हामी स्ल्याक भ्यारिएबल भन्छौँ। सो स्ल्याक भ्यारिएबल हामीलाई किन चाहिन्छ भने त्यो यो जुन लेस देन इक्वल टु छ नि यसलाई इक्वल बनाउन। ल हामी बुझ्नेछौँ। त सबभन्दा पहिले के गरौँ भने यहाँ चाहिँ हामीले म्याक्स जेड भनेर यो कपी गरिदिनु पर्यो, 20 x1 plus 30 x2 लेखिदिनु पर्यो। अनि यसपछि हामीले सब्जेक्ट टु लेखौँला। तर अब सब्जेक्ट टुमा ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ लेस देन इक्वल टु छ, तर हामीले इक्वेसन फर्मेटमा लानु छ। इक्वेसनमा त लेस देन इक्वल टु हुँदैन, मात्र इक्वल हुन्छ। त्यसैले 3 x1 plus 3 x2 is equal to 36 भनिदिने। तर हामीले के बुझ्नुपर्छ भने यहाँ त हाम्रो लेस देन छ, त लेस देनलाई हामीले इक्वल बनाउनु छ। त लेस देनलाई इक्वल बनाउनु छ भने त हामीले के गरिदिनुपर्छ होला त लेस देन हैन, जस्तै हाम्रो 3 x1 plus 3 x2 हैन लेस देन इक्वल टु हामीसँग यति रहेछ मानौँ। ल हामीसँग 3 x1 plus 3 x2 अनि लेस देन इक्वल टु 36 रहेछ। अब हामीले के गरिदिनु पर्छ भने यो भनेको साइड, यो साइड भनेको हाम्रो थोरैवाला साइड भयो नि त, यो त लेस भयो नि त। त लेसलाई यदि हामी इक्वल गर्न चाहन्छौँ भने यो कम साइड छ, यो थोरै भयो। त्यसै कारणले यसमा हामीले के गरिदिनुपर्छ भने एउटा स्ल्याक भ्यारिएबल चाहिँ हामीले जोडिदिनुपर्छ। स्ल्याक भ्यारिएबल, सर यो स्ल्याक भ्यारिएबल के हो? यो स्ल्याक भ्यारिएबलको अर्थ के लाग्छ भने this is called idle time भनेको मतलब कति टाइम हाम्रो बच्यो काम गरेर पनि हैन, कति टाइम उब्रियो, त जुन उब्रिएको टाइम हुन्छ त्यसलाई त यो पनि स्ल्याक टाइम हाम्रो के हुन्छ भने ग्रेटर देन इक्वल टु 0 हुनु पर्यो। मिनिङ ल हामी 36 घन्टाको 36 घन्टा नै काम गऱ्यो भने कुनै स्ल्याक टाइम बच्दैन, फुल्ली बिजी भयौँ। तर 36 घन्टाको कामलाई हामीले हैन 30 आवर्समै हामीले कम्प्लिट गरिदियौँ त 6 आवर बच्यो भने त्यसको भ्यालु हाम्रो 6 हुनसक्छ, 0 हुनसक्छ, 2 हुनसक्छ, तर के हुन सक्दैन भने माइनस साइन चाहिँ हुन सक्दैन भनेर हामीले यसलाई बुझ्नु पर्यो। त्यसै कारणले यहाँ हामीले के जोडिदिनु छ भने लेस देन आउने बित्तिकै हामीले स्ल्याक टाइम चाहिँ हामीले जोडिदिनु पर्यो। त यहाँ पनि हाम्रो लेस देन 50 भएको हुनाले इक्वल साइन दिने र यहाँ पनि हामीले स्ल्याक टाइम चाहिँ जोडिदिनु पर्यो। र थर्ड जुन हाम्रो छ नि कन्स्ट्रेन्ट हैन, यहाँ पनि हामीले लेखेर इक्वल गरेर अनि यहाँ पनि स्ल्याक टाइम चाहिँ हामीले जोडिदिनु पर्यो। अनि यति गरिसकेपछि हामीले के गरिदिनु छ भने तलतिर x1, x2 हैन, अनि त्यसपछि हाम्रो यो भनेको x3 हाम्रो यहाँ छैन, x3 होइन, त x1, किनभने दुईवटा मात्र भ्यारिएबल छ, x3 चाहिँ होइन, त x1, x2। अनि यो जुन हामीले तिनवटा स्ल्याक भ्यारिएबल ल्याएको छ नि त्यो चाहिँ हामीले यसमा लेखिदिनु पर्यो। Greater than equal to 0 हालिदिनु पर्यो। र माथि यही कुरालाई हामीले S1 plus S2 plus S3 चाहिँ हामीले हालिदिनु पर्यो। र अब यो टाइम के हो त? स्ल्याक टाइम हो। सर, हामी स्ल्याक टाइमको बारेमा बुझिहाल्यौँ, बचेको टाइम, उब्रिएको टाइम। अब यो जुन टाइम हामीसँग उब्रिएको छ नि, त्यसको कुनै हैन फाइनेन्सियल युटिलाइजेसन छैन। यो टाइमलाई हामीले अरू कुनै काममा लगाउन सक्दैनौँ, कामै छैन। कामै छैन भने त यहाँबाट हामीलाई कति बेनिफिट हुन्छ? जिरो। यो टाइम बचे पनि यसको कुनै हाम्रो प्रोडक्टिभ युज छैन, त्यसैले जिरो हालिदिने, यहाँ पनि जिरो हालिदिने र यहाँ पनि हामी जिरो हालिदिन्छौँ। त यही भनेको हाम्रो लिने होइन, हामीले सबै कुरा गरिसक्यौँ। जुन भ्यारिएबल तल आउँछ त्यही भ्यारिएबल माथि पनि आउनु पर्यो। यति हामीले गर्नुपर्नेछ। त यति हामीले गरिसकेपछि नि अब हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ। के गर्ने हेर्नुहोस्, स्टेप नम्बर 1 सक्यौँ। Now step number 2, preparing initial simplex table. अब सिम्प्लेक्स टेबल होइन, जर्मन म्याथमेटिसियनहरूले इन्भेन्सन गरेको हुनाले हामीले सिम्प्लेक्स टेबल भनेर यसरी भन्छौँ। त सिम्प्लेक्स टेबल भनेको फर्मेट हो। यो फर्मेटमा हामी के गर्छौँ भने सबै भ्यारिएबल्स हामीले माथि लेख्छौँ। फर इक्जाम्पल पहिला टेबल 1, त्यसपछि जेड लेख्छौँ होइन, हामी जेड, जेड पछि x1, x1 पछि x2 लेख्छौँ, S1 लेख्छौँ, S2 लेख्छौँ, S3 लेख्छौँ। र लास्टमा यो जुन छ नि यिनीहरू भनेको कन्सटेन्ट भ्यालु भएको हुनाले लास्टमा हामी चाहिँ कन्सटेन्ट लेख्छौँ। र यति गरिसकेपछि नि अब हामीले के गरिदिनुपर्छ भने यसलाई रो जिरो भन्छौँ। रो जिरो भनेको नि यो जुन हाम्रो छ नि अब्जेक्टिभ फङ्सन, अब्जेक्टिभ फङ्सनलाई रो जिरो भनेको। सर किन यसलाई हामी अब्जेक्टिभ फङ्सन भन्छौँ? किनभने यो चाहिँ हामीले प्रोफिट म्याक्सिमाइजेसन हो होइन। तर यो जुन छ नि यो भनेको पहिलो डिपार्टमेन्ट हो, this is second department, this is third department. Department भन्नाले प्रोसेसिङ डिपार्टमेन्ट, यहाँ चाहिँ हाम्रो काम हुन्छ। यथार्थमा भन्ने हो भने यहाँ चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सम्बन्धी काम हुन्छ। त हामीले के गरिदिनुपर्छ भने यसलाई रो 1 भनिदिउँ होइन, यसलाई रो 2, यसलाई रो 3। त पहिलो काम के गर्नु पर्यो भने यो अब्जेक्टिभ फङ्सनलाई हामी लेख्नु पर्यो, कोफिसियन्टहरू। त कोफिसियन्ट लेख्दाखेरि हामीले के गर्नुपर्छ भने हेरौँ, यो जेडको कोफिसियन्ट यहाँ केही छैन भने हामीले 1 मान्नु पर्यो। त 1 भनेर यही 1 चाहिँ हामीले दिएको छौँ। तर यो 20 x1 कहाँ छ भने राइट ह्यान्ड साइडमा छ। त लेफ्ट ह्यान्ड साइडमा आउँदा त के भइहाल्छ? -21। यसलाई यसरी बुझ्नु होला, Z is equal to Z minus 20 x1 होइन, अनि त्यसपछि प्लस 30 x2 आउँदा यता माइनस 30 x2 होइन, र 0 माइनस 0 0 S1, फेरि माइनस 0 S2 होइन, फेरि माइनस 0 S3, अनि लास्टमा केही बचेन भने 0। त यो भनेको स्ट्यान्डर्ड फर्मेट हो, यसलाई भनिन्छ स्ट्यान्डर्ड फर्मेट अफ इक्वेसन। त्यसैले अब x1 को कोफिसियन्ट लेख्नु छ भने -20, x2 को कोफिसियन्ट लेख्नु छ भने -30, S1 को कोफिसियन्ट लेख्नु छ भने -0। तर माइनससँग 0 गर्दा 0 नै हुन्छ, त्यसै कारणले हामी माइनस नलेखेर 0 मात्र भनिदियो। यहाँ पनि S2 को 0 हुन्छ र S3 को 0 हुन्छ। त लास्टमा कुनै नम्बर छैन, कन्सटेन्ट पनि 0 रहेछ, त हामीले कन्सटेन्ट कलममा चाहिँ 0 हालिदिनु पर्यो। त यसरी हामीले के गर्न पाउँछ भने यसलाई चाहिँ हामीले लेख्न पाउँछौँ। त यसरी हामी पहिलो सुरुमा चाहिँ हामीले रो जिरो भनेको अब्जेक्टिभ फङ्सन हुँदो रहेछ भनेर सम्झेर हामीले यो चाहिँ लेख्नु पर्यो। र अब आउनुहोस् त रो 1, रो 1 भनेको यो। अब रो 1मा लेख्नु छ भने त धेरै भ्यारिएबल छैन त। धेरै भ्यारिएबल नभएको कारणले गर्दा पहिला x1 को भ्यारिएबल कति छ? 3। त x1 कलममा 3 यहाँ लेख्ने, यहाँ चाहिँ हामीले रो 1मा x1 कलममा 3। सर जेडमा लेख्नु भएन त, त जेड छँदै छैन नि यहाँ त, x1 छ 3 छ, x2मा कति छ? 3 छ। S1 को कोफिसियन्ट 1 छ भने हामीले S1मा चाहिँ 1 हालिदिनु पर्यो। अनि यो भनेको 36 भनेको हाम्रो कन्सटेन्ट हो, त यहाँ गएर चाहिँ हामीले 36 चाहिँ लेखिदिनु पर्यो। र अरू जहाँ जहाँ हाम्रो खाली छ नि त्यसमा गएर हामीले 0 हाल्न पाउँछौँ, ड्यास हाल्न पाउँदैनौँ, 0 चाहिँ हाल्नु पर्यो। त यहाँ चाहिँ हामीले 0, S2 छैन 0, S3 छैन 0 भनेर लेखिदिनु पर्यो। र यति भइसकेपछि नि अब हामी के गर्छौँ भने नाउ हामी रो टूमा जाउँ। त रो टूमा जाने हो भने हेर्नुहोस् त, रो टूमा हामीले के गर्नुपर्छ होला? यो 5 एक्सको कोफिसियन्ट कति रहेछ? 5। भने रो टूमा हैन एक्स वानको कोफिसियन्ट 5, एक्स टूको कोफिसियन्ट हाम्रो कति रहेछ? 2 रहेछ। एस वान छैन, यहाँ एस टू रहेछ। म तपाईँलाई अलिकति जुम गरिदिउँ, हेर्नुहोस् त, तपाईँलाई अलिकति हेर्ने गरी म अलिक जुम गरिदिएँ। त यहाँ एक्स टू हैन, एस टूको हाम्रो 2 रहेछ, एस टूको 1 रहेछ र कन्स्टेन्टमा हाम्रो 50 रहेछ। त हामीले के गरिदिनु पर्यो हैन, त्यसपछि एस टूको 1 र कन्स्टेन्टमा हामीले 50 लेखिदिनु पर्यो। र अरू जति पनि भ्यारिएबल छैन भने, कोफिसियन्ट छैन भने त सबैको कोफिसियन्ट हामीले 0 0 हैन 0 चाहिँ लेखिदिनु पर्यो। यति गरिसकेपछि नि अब हाम्रो आउँछ रो थ्रीको कुरा गरौँ। त रो थ्रीमा हाम्रो टू एक्स वान, त एक्स वानको ठाउँमा 2 लेखिदिनुहोस्, एक्स टूको ठाउँमा 6 लेखिदिनु पर्यो, एस थ्रीको ठाउँमा हामीले 1 लेखिदिनु पर्यो, एस थ्रीको ठाउँमा 1 लेखिदिनु छ। र जहाँ जहाँ अरू कोफिसियन्ट नभएको बेलामा we know हामीले 0 चाहिँ हालिदिनु पर्यो। ल पहिला 0, एस वान पनि 0 भयो, एस टू पनि हाम्रो 0 भयो अनि सक्यो। सो यही भनेको हाम्रो पहिलो सिम्प्लेक्स टेबल चाहिँ हाम्रो भयो। अब यो पहिलो सिम्प्लेक्स टेबलले के भन्छ भने यसले भन्छ कि हामी अहिले हाम्रो घाटा लागिरहेछ, घाटा एक्स वान नबनाऊ भने 20 रुपियाँ घाटा लागिरहेछ, एक्स टू नबनाऊ भने 30 रुपियाँ। त अब हामी के गर्छौँ भने पहिला हामीले के सोध्नुपर्छ भने हेर्नुहोस्, पहिला हामीले सोध्नुपर्छ कि फर्स्ट अफ अल हैन what to produce, पहिला हामीले भन्नुपर्छ what to produce, what to produce, हामीले के बनाउने, what to produce, के बनाउने, what to produce. त यसको आन्सर के छ भने, यसको आन्सर के छ भने जसमा सबभन्दा बढी घाटा लाग्छ पहिला त्यही बनाउने। त हैन हाइएस्ट नेगेटिभ साइन रो जिरोमा, हाइएस्ट हैन negative sign, highest negative sign हैन of row zero, of row zero. अनि एक्सेप्ट के भनिदिनु पर्छ भने एक्सेप्ट हैन constant column, except constant column, constant column. त हामीले के गर्नुपर्छ भने पहिला के बनाउने, त हामी पहिला त्यही प्रडक्ट हामीले बनाउनु पर्छ जसमा हाम्रो बढी घाटा हुनेवाला छ। त यसले के भनिरहेछ भने त सबभन्दा बढी घाटा एक्स टूमा हुनेवाला छ 30 रुपियाँ। त्यसै कारणले हामीले के गरिदिनुपर्छ भने एक्स टू बनाउने। त एक्स टू बनाउने भनेर यसलाई चाहिँ हामीले के भनिदिनु पर्यो, के कलम। के कलमको मतलब हुन्छ पहिला हामीले के बनाउनु छ, मतलब एक्स टू बनाउने। र यो गरिसकेपछि नि अब हामी कहाँ आउँछ भने रेसियो। रेसियोको मतलब के हो? रेसियोको मतलब हुन्छ how much to produce, how many to produce, how many हैन टु प्रड्युस, कति पिस बनाउने, कति पिस बनाउने। त यसको आन्सरमा के छ भने कति पिस बनाउने भन्दा हामीले रेसियो निकाल्छौँ। रेसियो, यसको मतलब रेसियो भनेकै आउटपुट हो। तपाईँले के बुझ्नु होला, रेसियो भनेको आउटपुट हो। हामी आउटपुट लेख्दैनौँ, हुन त रेसियो लेख्छौँ, तर मिनिङ के लाग्छ भने आउटपुट लाग्छ। त अब हामीले के गरिदिनुपर्छ भने के बनाउने भन्नको लागि रेसियो निकाल्छौँ। त रेसियोमा सिसी भनेको कन्स्टेन्ट कलम र केसी भनेको की कलम। त हामीले सिसीलाई हैन हामीले कन्स्टेन्ट कलमले डिभाइड गर्ने। सर किन डिभाइड गरेको भन्दा ल पहिला हामी रो जिरोमा गयौँ, रो जिरोमा त सामान बन्दैन, यहाँ त हामीले डिभाइड गर्नै पर्दैन, रो जिरोमा सामान त बन्दैन, त्यसैले डिभाइड गर्नै परेन, ड्यास ड्यास हालिदिनुपर्छ। तर अब हामी रो वान डिपार्टमेन्ट गएर सोध्यौँ, ल यदि तपाईँले एक्स टू बनाउनु छ then maximum how many units of X2 can be produced in M1 department. त उसले के भन्छ भने हेर्नुहोस्, एक्स टू भनेको टेबल, एउटा टेबल बनाउन हामीले 3 घन्टा लाग्छ र हामीसँग 36 घन्टा छ क्या। त 36 घन्टामा हामीले हैन 12 तिया 36, 12 3 जा 36, सो 12 आइटम बनाउन सक्छौँ क्या। 36 डिभाइड बाई 3 गरिदिने हो भने त हाम्रो 12 पिस बनाउन सक्छौँ। र यस्तै यहाँ चाहिँ हाम्रो हैन मेसिन टूमा हामीले टेबल बनाउनु छ भने 2 घन्टा लाग्छ, तर हामीसँग 50 आवर्स छ क्या, त्यसैले हामी 25 चाहिँ बनाइदिन सक्छौँ। र त्यस्तै हैन हामीले डिपार्टमेन्ट थर्डमा 60 आवर्स छ र एउटा बनाउन 10 घन्टा 6 आवर्स लाग्छ र हामीले डिभाइड गरिदिँदा हामीलाई 10 आवर्स लाग्छ, 10 हामीले बनाउन सक्छौँ।
एउटा बनाउन 6 घन्टा लाग्छ र हामीसँग 60 घन्टा छ भने त 10 आइटम चाहिँ हामीले बनाइदिन सक्छौँ। अब हामीले के हेर्नुपर्छ भने ल डिपार्टमेन्ट एले के भन्यो, हामी 12 पिस बनाउँछौँ। हामी यसले भन्दैछ डिपार्टमेन्ट टूले 25 बनाउँछौँ र यसले 10। त यसो लाग्छ होला कि हामी सबभन्दा बढी बनाउने 25, तर होइन, 25 यसले मात्र बनाउन सक्छ। हेर्नुहोस्, यो हाम्रो कन्टिन्युस प्रोडक्सन सिस्टम हो। तिनटै डिपार्टमेन्टले काम गरेपछि बल्ल हामी चेयर र टेबल बनाउन सक्छौँ, होइन? त भनेको जस्तै R1 भनेको कटिङ गर्ने होला, R2 भनेको प्लेन गर्ने होला, R3 भनेको फिनिसिङ गर्ने होला। त भनेको मतलब 25 त यसले मात्र बनाउन सक्छ नि त। त्यसैले हामी के गर्छौँ भने सबभन्दा मिनिमम लिन्छौँ। किन मिनिमम लिन्छौँ भने मिनिमम त सबैले बनाइदिन सक्छ नि त। त यो तिनटैमा हाम्रो मिनिमम भनेको कुन चाहिँ छ भने 10 रहेछ। त 10 मिनिमम भएको हुनाले 10 त तिनटैले बनाउन सक्छ नि त। त्यसै कारणले हामीले मिनिमम पोजिटिभ रेसियो लिनु छ। नेगेटिभ किन लिन सक्दैनौँ भने किनभने आउटपुट हाम्रो केमा हुँदैन, नेगेटिभमा हुँदैन। र यति हामीले गरिसकेपछि अब हामी के गर्छौँ भने यसलाई नाम राखिदिनु पर्यो। यसलाई हामीले किरो चाहिँ भनिदिनु छ। किरो भनेको कति बनाउने, की कलम भनेको एक्स टू बनाउने, टेबल बनाउने, र किरो भनेको 10 पिस बनाउने। र अब हामीले के गरिदिनु पर्छ भने यो किरो र यो की कलम हो, यो की कलम र किरोमा नि एउटा नम्बर हाम्रो इन्टरसेक्सन भएको छ। त यो इन्टरसेक्सन नम्बरलाई हामीले के भनिदिन्छौँ भने यसलाई की एलिमेन्ट भनिदिन्छौँ। र यति भइसकेपछि नि अब हाम्रो पहिलो सिम्प्लेक्स टेबल हाम्रो सक्यो। एन्ड now यसपछि हामीले क्यालकुलेसन पार्ट चाहिँ हाम्रो सुरु हुन्छ। क्यालकुलेसन पार्ट अलिकति बोरिङ हुनसक्छ, धेरै क्यालकुलेसन गर्नुपर्छ होइन, तर यो इक्जामको लागि धेरै इम्पोर्टेन्ट क्वेसन छ। ल हेरौँ, अब हामीले स्टेप 3मा के गर्छौँ भने calculation of new values of key row। त हामीले किरो अहिले कसलाई भनेको थियो भने किरोको नयाँ भ्यालु निकाल्नु छ भने के गर्ने, न्यू भ्यालुज अफ किरोलाई निकाल्नु छ भने R3 भनेको हाम्रो हैन किरो थियो अघि हामी गर्दा। त ओल्ड भ्यालुज अफ किरो, किरोको ओल्ड भ्यालु कति छ, सिम्प्लेक्स टेबल 1मा हाम्रो भ्यालु कति छ त्यो लेख्ने, र यसलाई हामीले केले डिभाइड गरिदिन्छ भने की एलिमेन्टले डिभाइड गरिदिन्छ। त आउनुहोस् त, हाम्रो किरो भनेको रो 3 थियो, किरो भनेको रो 3। त रो 3को हामीले 0 2 6 0 0 1 60 हामीले यसमा लेखिदिनु पर्यो। र हाम्रो की कलम की एलिमेन्ट भनेको 6 भएको हुनाले सबैलाई हामीले 6ले डिभाइड गरिदिनु पर्यो। अनि यसो डिभाइड गर्दा 0 1/3 1 0 0 1/6 10। र डिभाइड गर्दा डेसिमल is not allowed, धेरै डेसिमल पोइन्ट आउँछ भने त्यो लिन पाइँदैन, राउन्डिङ चाहिँ हामीले गर्न पाउँदैनौँ। त यसैलाई हामीले के भनिदिएको छ भने यही हाम्रो न्यू भ्यालु अफ किरो भयो। अब हामी के गर्छौँ भने now other rows, row 3 हाम्रो किरो थियो होइन, किरो कति बनाउने भन्दा 10 पिस बनाउने। अब हामी अदर रोजलाई हामीले अपडेट गर्ने, R0लाई, R1लाई, R2लाई होइन। त सबभन्दा पहिले हामी R0 update गरौँ। त यो अपडेट गर्न नि दुईवटा तरिका छ, एउटा रोज वाइज, एउटा कलम वाइज। कलम गरे पनि हुन्छ, रोज गरे पनि हुन्छ। त अहिले मैले यो भिडियोमा चाहिँ हामीले रो वाइज गरेको छौँ। त पहिला रोमा ए लेख्नु पर्यो, यसलाई भनिन्छ एबिसिडी मेथड। एबिसिडी पहिला ए लेख्छौँ, ओल्ड भ्यालु लेख्छौँ, अनि त्यसपछि बी लेख्छौँ, न्यू भ्यालुज अफ किरो, अनि त्यसपछि हामी सी लेख्छौँ, की कलम एलिमेन्ट, र लास्टमा हामी डी लेख्छौँ, न्यू भ्यालुज। न्यू भ्यालु निकाल्नु छ भने त A minus B into C। त ए भनेको एबिसिडी मेथड हो, रो वाइज। त सबभन्दा पहिले काम के गरौँ भने सर यो मिनिङ के हो, ओल्ड भ्यालुजको मिनिङ के हो? त ओल्ड भ्यालुको मिनिङ भनेको यो R0को सिम्प्लेक्स टेबलमा कति भ्यालु छ त भन्दा यो 1 -20 -30, यही कुरा चाहिँ हामीले लेखिदिनु पर्यो, यति लेखिदिनु पर्यो, सक्यो। र अब हाम्रो न्यू भ्यालुज अफ किरो भनेको कति रहेछ भने हामी हेरौँ, यो अघि हामीले स्टेप नम्बर 3मा यो 4 हो, स्टेप नम्बर 3मा हामीले न्यू भ्यालुज अफ किरो यो निकालेको थियौँ। त यही कुरा चाहिँ हामी 0 1/3 1 0 0 1/6 हामीले लेखिदिनु पर्यो। अब इन्ट्रेस्टिङ कुरा के छ भने की कलम एलिमेन्ट के हो त? धेरैजनाले भन्नुहुन्छ की कलम एलिमेन्ट सर 6 हो। होइन, 6 भनेको की कलम एलिमेन्ट हो, रो 3को लागि हो नि त।
यो त रो थ्रीको लागि हो। तर हामीले अहिले कसलाई अपडेट गर्दैछौँ भने रो जिरोलाई अपडेट गरेको हुनाले त हामी रो जिरोको की कलम एलिमेन्ट हामीले कति लिनुपर्छ भने हेर्नुहोस् त, हामीले 30 चाहिँ लिनुपर्छ। अनि त्यसै कारणले गर्दा हामीले यहाँ 30 हामीले लेख्नु पर्यो। की कलम एलिमेन्टमा हामीले कति लेखिदिनु छ भने 30 लेखिदिनु छ। र सकिहाल्यो नि। अब के गर्नु छ? अब म तपाईँलाई भनिदिउँ के गर्नु छ भने त A minus B into C। के हो A minus B? A minus B into C भनेको हामीले यो 1 माइनस 0 माइनस 30, त 1 minus 0 into minus 30 क्यालकुलेटरमा गरिदिनु हो भने त यहाँबाट हाम्रो भ्यालु कति आउँछ भने 1 आउँछ। फेरि minus 20, minus 20 minus B, B भनेको 1/3 इन्टु सी भनेको माइनस 30, त्यो गरिदिनु छ भने त यहाँबाट भ्यालु हाम्रो कति आउँछ? माइनस 10 आउँछ। त यसरी हामीले सबैको क्यालकुलेसन चाहिँ हामीले गरेर हामी यो निकालिदिएको छौँ। यसरी हामीले A minus B into C हामीले क्यालकुलेटरमा गरेर हामीले हालिदियौँ, सक्यो। यसरी हामीले आर जिरोको नयाँ भ्यालु चाहिँ हामी निकालिदियौँ। अब हामीले आर जिरो हो नि, अब आर वानको पनि त्यस्तै गर्नु पर्यो। त आर वानको गर्नु छ भने फेरि हामीले एबिसिडी मेथड होइन। अब इक्जाममा हामी ओल्ड भ्यालु रिपिट नगरे पनि हुन्छ, मात्र एबिसिडी लेख्दा हुन्छ। त old values, new values of key row, key column element, new values होइन, A minus B into C। त फेरि हामीले रो वानको ओल्ड भ्यालु खोज्नु छ भने त कहाँबाट खोज्ने? रो वानको ओल्ड भ्यालु भनेको यसलाई भन्नु पर्यो 0 3 3 1 0 0 36। त यही हामी लेखिदिएको छौँ। र की new values of key row सधैँ एउटै हुन्छ, यसको धेरै रोल छ। हामी अदर रोजलाई अपडेट गर्नु छ भने यही new value of key row चाहिन्छ, जुन हामीले यही 0 1/3 1 0 0 यही कुरा चाहिँ हामीले लेखिदिनु पर्यो यहाँको लास्टको 10 भ्यालु। अब हामीले के गरिदिनु पर्छ भने की कलम एलिमेन्ट निकाल्नु छ भने त हामीले कसलाई अपडेट गर्दैछौँ त्यो हेर्नु पर्यो। माथि कसलाई अपडेट गर्दैछौँ भने आर वानलाई, र आर वानको भ्यालु होइन, आर वानमा की कलममा हाम्रो कति पर्छ? 3 पर्छ। त यही 3 चाहिँ हामीले यहाँ चाहिँ लिनु पर्यो, यही 3। अनि फेरि हामीले A minus B into C, 0 minus 0 into 3 0 भइहाल्यो, 3 minus 1/3 into 3 2 भयो। त यसरी हामी A minus B into C गरेर क्यालकुलेसन गरिदिनु पर्यो र यति हाम्रो आउँछ। अब के गर्ने होला? अब आर वान पछि त हाम्रो पालो आर टूको छ, फेरि एबिसिडी मेथड हामीले गर्नुपर्छ होइन। अनि आर टूको ओल्ड भ्यालु कति हेरौँ। आर टूको old value 0 5 2 0 1 0 50। Ratio लेख्नु हुँदैन, सो अलिकति यो कुरा ख्याल राख्नु होला। Ratio it is not the part of the question, यो त हामीले निकालेको नि त, त्यसैले तपाईँ 50सम्म लेख्नु होला। फेरि new values of key row लेख्नु पर्यो भने कहाँबाट लेख्ने होला भन्दा अघिकै भ्यालुबाट यो सुई सुई लेखिदिनुहोस् होइन। अनि न्यू भ्यालुज निकाल्दा A minus B into C, त A minus B into C र यो कुरा की कलम एलिमेन्ट कति हुन्छ? रो टूलाई हामीले अपडेट गरेको हुनाले की कलममा रो टूको भ्यालु कति छ त? 2 छ, अनि त्यही 2 चाहिँ हामीले हालिदिएका छौँ। र फेरि new values A minus B into C गर्दा 0 minus 0 into 2, 5 minus 1/3 into 2, 2 minus 1 into 2, यसरी हामीले क्यालकुलेसन हामीले सबै हामीले गरिदिएको छौँ। अब हामी सबै क्यालकुलेसन भइसकेपछि नि अब हामी स्टेप नम्बर 5मा आउँछौँ। फेरि सेकेन्ड सिम्प्लेक्स टेबल चाहिँ हामीले बनाउनु पर्यो। त अहिलेसम्म हामीले चारवटा रोलाई अपडेट गरिसक्यौँ, ती अपडेटेड भएको न्यू भ्यालुज यसमा हाल्नु छ। त टेबल 2, यसलाई हामी टेबल 2 लेख्दा राम्रो, किन यो त हाम्रो टेबल 1 होइन। ल टेबल 2 भयो र टेबल 2मा हामीले Z, X1, X2, S1, S2, S3 constant। अब रो जिरोको ठाउँमा के लेख्ने भन्दा न्यू भ्यालु, ओल्ड भ्यालु लेख्न पाइएन। हामीले यो न्यू भ्यालु होइन 1 -10 0 0 5 300 यही लेखिदिनु पर्यो। र अब हामीले आर वान चाहियो भने त आर वानको भ्यालु अघि हामीले निकालेको थियो नि त 0 2 0 1 0 -1/2 6, अनि यही लेखिदिनु पर्यो यहाँबाट। र अब चाहिँ हामीले के गर्न पाउँछ भने आर वान पछि आर टू। यो स्टेप त धेरै सजिलो छ, किनभने अघि जुन हामीले क्यालकुलेसन गरेको हुन्छ नि त्यही क्यालकुलेसन गरेको भ्यालुलाई यहाँ हामीले सुई सुई हामीले लेखिदिनु पर्यो। त आर टूको भ्यालु 0 13/3 0 0 1 -1/3 अनि 30। र त्यसपछि हामीले आर थ्रीको भ्यालु चाहियो, त आर थ्रीको भ्यालु चाहिँ यहाँबाट, आर थ्री भनेको क्यु रो थियो है, त किरोको भ्यालु यो चाहिँ हामीले 0, 1 by 3, 1, 0, 0, 1 by 6, 10 चाहिँ हामीले यहाँ चाहिँ लेखिदिनु पर्यो। अनि सबै सक्यो। अब फेरि हामीले के सोच्नुपर्छ भने, हामीले के सोच्नु पर्यो, ओहो, अघिको कुरा हेर्नुहोस् त, अघिको कुरा, what to produce, अब के बनाउने? Highest negative sign of R zero। Are जिरोमा जबसम्म नेगेटिभ साइन आइरहन्छ नि, तबसम्म हामीले के गर्नुपर्छ भने अपडेट गर्दै जानु पर्यो। किन सर? किनभने नि म्याक्सिमाइजेसन भनेको माइनस आउनु भएन। के हो त म्याक्सिमाइजेसन भन्नाले? के त म्याक्सिमाइजेसन भनेको? माथि अप भ्यालु। म्याक्सिमाइजेसन भनेको सबै भ्यालु प्लसमा आउनु पर्यो, प्लसमा आउनु पर्यो। त प्लसमा आउनु पर्यो भने त जबसम्म माइनस साइन आइरहन्छ नि, यसको मतलब घाटामा छौँ। यसको मतलब हामी अहिले पनि घाटामा छौँ र त्यसलाई हामीले अपडेट चाहिँ गरिराख्नुपर्छ है। त यो कारणले गर्दा नि चेक गर्नुहोस् त, रो जिरोमा माइनस आएको छ, छ माइनस, माइनस 10। र कन्सटेन्टलाई हेर्नु भएन, कन्सटेन्टमा माइनस आए पनि केही फरक पर्दैन। त म तपाईँलाई फेरि रिपिट गरिदिएँ, do not look at constant value। The constant value can be either positive or negative, it makes no difference। त हामीले कसलाई हेरिदिनुपर्छ भने यो जेडदेखि लिएर एस थ्रीसम्म। ओके, त अब फेरि हामीले यहाँ माइनस भएको कारणले गर्दा हामीले फेरि यसलाई अपडेट गर्ने। ओहो, अब हामी अघि एक्स टू बनाएको थियौँ, अब हामी एक्स वान बनाउने। त्यसलाई हामीले के भनिदिनुपर्छ? कि कलम भनिदिनु पर्यो। के बनाउने अब? एक्स वान बनाउने। अब हामीले डिपार्टमेन्ट टूमा सोध्यौँ, एक्स वान बनाउन टाइम कति लाग्छ? 2 घन्टा लाग्छ। अब टाइम बढी छैन सर, यहाँ त धेरै टाइम थियो, 36 थियो, 6 मात्र बच्यो। त एक्स टू बनाउनमा हाम्रो 30 घन्टा युज भइसक्यो नि त। अब यहाँ 6 आवर मात्र छ। त 6 आवर्समा एउटा बनाउन 2 घन्टा र 6 बनाउन हामीसँग तिनवटा मात्र बनाउन सक्छौँ। त रेसियोमा constant column divide by key column। यो कन्सटेन्ट कलम, त यो कन्सटेन्ट कलमलाई हामी के गर्छ भने यो की कलमले डिभाइड गर्नुपर्छ। रो जिरोमा कहिले डिभाइड हुँदैन। किन भन्नुहोस्, किन? I want to ask you, because row zero भनेको प्रोसेसिङ डिपार्टमेन्ट होइन, यो त म्याक्सिमाइजेसन अफ प्रफिट हो। डिपार्टमेन्ट त हाम्रो आर वानदेखि हुन्छ नि त। यस, त्यसैले डिभाइड हुँदैन। यहाँ डिभाइड गर्नुहोस्, 6 डिभाइड बाई 2 कति आउँछ? 3। 30 divide by 13 by 3, 6.9। 10 divide by 1 by 3, 30। अब यो तिनटैमा हामीले कति बनाऊ कि सबैले बनाउन सकोस्, तिनटैमा कति बनाऊ सबैले बनाउन सकोस् भन्दाखेरि त हामीले 3 भन्नु पर्यो। मिनिमम रेसियो चाहिँ हामीले लिनुपर्छ, 3 लियौँ। त 3 लिएपछि नि यसै रेसियोलाई अब हामीले के भन्न पाउँछ भने किरो चाहिँ भन्न पार्यो। के बनाउने? एक्स वान बनाउने। कति पिस बनाउने भन्दा 3 पिस बनाउने। अब हाम्रो की, यो की कलम, यो की कलम होइन, र यो किरो, यसको बिचमा नि 2 भनेको इन्टरसेक्सनमा पर्यो। त 2 इन्टरसेक्सनमा पर्यो भने यसको नाम के हुन्छ भन्नुहोस् त? की एलिमेन्ट, की एलिमेन्ट। अब हामीले के गर्नु पर्यो भने फेरि अघिकै स्टेपलाई हामीले रिपिट चाहिँ हामीले गर्नु छ, सेम अघिकै स्टेपलाई। त फेरि new values of key row, key row, किरोको new values निकाल्नु छ। त यहाँ के लेखिदिनु पर्यो? न्यू भ्यालुज अफ किरो भनेको R1 is equal to old values of key row divide by key element। त हामीले आर वानलाई किरो भनेको हुनाले हामीले 0, 2, 0, 1, 0, -1 by 2, 6 यो हामीले लेखिदिनु पर्यो। र यति हामीले लेखिसकेपछि नि अब हामीले केले डिभाइड गर्नु छ भने यहाँ फर्मुलामा के छ त? की एलिमेन्ट। र की एलिमेन्ट भनेको यो सर्कल लागेको 2। त सबैमा हामीले केले डिभाइड गरिदिनु पर्यो? 2ले डिभाइड गरिदिनु छ। अनि जम्मैलाई 2ले डिभाइड गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दा 0, 1, 0, 1 by 2, 0, -1 by 4, 3। त यो भनेकै हाम्रो न्यू भ्यालुज अफ किरो चाहिँ निस्क्यो। त न्यू भ्यालुज अफ किरो आइसकेपछि नि अब हामी के गर्छौँ भने अदर रोजलाई अपडेट गर्ने। पहिला किरोलाई अपडेट गर्नुपर्छ, त्यसपछि हामीले अदर रोजलाई अपडेट गर्नुपर्छ। त अदर रोजमा पहिला रो जिरोलाई हामीले अपडेट गर्ने। त एबिसिडी रुल, त्यही अघिकै एबिसिडी रुल लेख्नु पऱ्यो हामीले, होइन? त ए को ओल्ड भ्यालु कति छ? सेकेन्ड सिम्प्लेक्स टेबलबाट ए को ओल्ड भ्यालु कति छ? यो हामी यहाँ सेकेन्ड लेखिराखौँ न, सेकेन्ड हो यो। त एक होइन, सेकेन्ड टेबलबाट रो जिरोको भ्यालु कति छ भने 1 होइन, -10, 1 -10, 0, 0 यो लेखिदिने, 1 -10, 0 0। र न्यू भ्यालुज अफ किरो भनेको यहाँबाट अघि निकालेको थियो स्टेप नम्बर 6मा, त्यो चाहिँ हामी लेखिदिनु पर्यो। र यति अब हामीले गरिसकेपछि नि हाम्रो के हुन्छ भने, ओके, सो अब हामी यहाँ आउनु पर्यो। फेरि की कलम एलिमेन्ट भन्नु छ भने गल्ती नहोस्, R0 त R0लाई अपडेट गरेको हुनाले त्यो की कलम एलिमेन्टमा हामीले कति लेखिदिनु पर्यो भने -10 चाहिँ लेखिदिनु पर्यो क्या। र फेरि A minus B into C, 1 minus 0 into -10 1 -10 -10 minus 1 into -10 0। त्यसरी हामीले क्यालकुलेटरबाट यसलाई चाहिँ क्यालकुलेसन गरिदिने। प्रायः जसो यसैमा मिस्टेक हुन्छ होइन, त्यो गरिदिनु पर्यो। र अब हामी के गर्छ भने अब R0 पछि हामीले R2 गरौँ। R1 त अघि नै अपडेट गऱ्यौँ, R1 भनेको किरो थियो। अब हामी R2लाई एबिसिडी रुल, त पहिला ओल्ड भ्यालु, त R2को ओल्ड भ्यालु हाम्रो कति छ हेरौँ। R2को ओल्ड भ्यालु भनेको 0 13/3 0 0 1 -1/3 30 भयो। र फेरि new values of key row 0 1 0 1/2 0, यिनीहरू लेखिदिनु पर्यो। र त्यसपछि हामीले की कलम एलिमेन्ट भनेको हाम्रो कति रहेछ भने की कलम एलिमेन्ट भनेको यो कसलाई अपडेट गर्दैछौँ, कसलाई, R2लाई। त R2को लागि 13/3, त सबैमा हामीले के लेखिदिनु पर्यो 13/3। फेरि A minus B into C, 0 minus 0 into 13/3 0, 13/3 minus 1 into 13/3 0 and so on. यति हामीले गरिसकेपछि नि अब हाम्रो रो 2 पनि सक्यौँ। अब पालो कसको होइन, अब पालो रो 3को। त सेम हामीले अघिकै प्रोसिजर चाहिँ हामीले गरिदिनुपर्छ, एबिसिडी रुल गरिदिनु पर्यो। त ओल्ड भ्यालुज, त ओल्ड भ्यालुजमा हामीले R3को old value 0 1/3 1 0 0 1/6 10 30, ratio लेख्नु भएन। त न्यू भ्यालुज अफ किरोमा हामीले कति राखिदिने भन्दाखेरि यो अघिकै 0 1 0 1/2 यो हामी लेखिदियौँ। र की कलम एलिमेन्टमा नि रो 3को हाम्रो की कलम एलिमेन्ट 1/3 छ, त सबैमा हामीले 1/3 चाहिँ लेखिदिनु पर्यो। र यहाँ पनि A minus B into C भनेको हुनाले क्यालकुलेसन गरिदिनु, सेम मेथडले 0 minus 0 into 1/3 यसरी क्यालकुलेसन गरिदिनुहोस्। र please double check your calculation, तपाईँले यसैमा गल्ती हुन्छ म तपाईँलाई भन्दैछु, सो डबल चेक चाहिँ गर्नु होला। अब निकालेको सबै भ्यालुलाई नै हामीले थर्ड सिम्प्लेक्स टेबलमा चाहिँ हालिदिनु पर्यो होइन। यो हाम्रो थर्ड सिम्प्लेक्स टेबल हो, यहाँ अहिलेसम्म 1 आएको छ है, यसलाई हामी थर्ड सिम्प्लेक्स टेबल भनिदिउँ, थर्ड सिम्प्लेक्स टेबल। त अब हामीले थर्ड सिम्प्लेक्स टेबलमा के गरिदिन्छ भने अघिकै तरिकाले Z X1 X2 S1 S2 S3 constant. त पहिला हामीले R0को भ्यालु यहाँबाट यो सबै लेखिदिनु पर्यो। R0को भ्यालु यो जम्मै 1 0 0 5 0 5/2 330। अनि त्यस्तै हामीले R1लाई पनि त अपडेट गरेको थियौँ, त R1को भ्यालु हामीले हेरेर अघि यो जसलाई हामी किरो भनेको थियौँ अनि यो लेखिदिनु पर्यो 0 1 0 1/2 0 -1/4 3। त्यसपछि पालो आउँछ हाम्रो R2, र R2को अपडेटेड भ्यालु 0 0 -13/6 1 3/4 17, यही कुरा चाहिँ हामीले लेखिदिनु पर्यो। अब पालो लास्ट R3 रो 3, त रो 3को भ्यालु हामी हेर्दा 0 0 1 -1/6 0 1/4 9 यसरी लेखिदिने। सक्यो। अब फेरि हामीले के गर्नु छ, फेरि हामीले अघिकै रुल what to produce, अब के बनाउने, highest negative sign of R0। त हामीले R0को हाइएस्ट नेगेटिभ साइन हेरौँ त, यसमा मात्र हेर्नु पर्यो, अरू कुनै ठाउँमा अरू हामीले R1मा हेर्नु छैन, R2मा हेर्नु छैन, अरू कुनै रोमा हेर्नु छैन, हामीले मात्र कहाँ हेर्नुपर्छ भने R0मा। त R0मा नि होइन हेर्दा माइनस साइन आएन, कन्सटेन्ट नहेर्नु होला, कन्सटेन्टमा माइनस आए पनि त्यो आन्सर हो, त्यो होइन कन्सटेन्ट माइनसमा आउन सक्छ। त thank God यसमा कुनै माइनस आएन भने यसको मतलब हाम्रो अप्टिमम सल्युसन आइसक्यो होइन, हामीले इम्प्रुभ गरिसक्यौँ, अप्टिमम सल्युसन आइसक्यो। त हामीले के भनिदिनुपर्छ भने जेडको भ्यालु सधैँ सधैँ 1 हुन्छ, अरू कुनै हुन सक्दैन। त हामीले चेक गर्ने यति भ्यालु हो। Since all the values of row 0 except constant in simplex table third होइन are greater than equal to 0 and optimal feasible solution is reached. त हामीले के भनेको, रो जिरोमा माइनस घाटा छैन, सबै प्लस आयो। सबै प्लसको मतलब हामी म्याक्सिमम लेभलमा पुग्यौँ, योभन्दा बढी म्याक्सिमम प्रफिट हुँदैन। त्यसैले हाम्रो फिजिबल सल्युसन चाहिँ हामीले आइसक्यो भन्नु खोजेको। ल मान्नुहोस् अहिले पनि यो 5को ठाउँमा नि -5 भएको भए के हुन्थ्यो? ओ my God, फेरि हामीले एस वानलाई हामीले के कलम भनेर फेरि हामीले क्यालकुलेसनतिर हामीले जानु पर्थ्यो। त यति गरिसकेपछि नि अब हामी लास्ट स्टेपतिर आइपुग्यौँ। त लास्ट स्टेपमा हामीले के गर्नु छ भने फाइनल आन्सर दिने स्टेप, फाइन्डिङ अप्टिमम सल्युसन। त अप्टिमम सल्युसन दिनको लागि छ भने हामीसँग चारवटा रो थियो, 0, R0, R1, R2, R3। त चारवटा रो छ भने त हामीले 4 बाई 4को नि युनिट म्याट्रिक्स यहाँ बनाउनु पर्यो। युनिट म्याट्रिक्स भनेको जसको मेन डायगोनलमा 1 हुन्छ, अरू सबैतिर 0 हुन्छ। त यहाँ यसरी हामीले मेन डायगोनलमा 1 ल्याउने, अरू सबै ठाउँमा 0 राखिदिने। Unit matrix means a square matrix in which in the main diagonal there are ones. त यो भनेको हाम्रो युनिट म्याट्रिक्स हो। अब हामीले के गर्नुपर्छ भने हाइड एन्ड सिक हामीले खेल्नु पर्यो। सर के हो हाइड एन्ड सिक? लुकामारी खेल्ने, मतलब यो 1 0 0 खोज्ने, कहाँ भेटिन्छ भनेर। 1 0 0, अनि यहाँ ओहो भेटियो 1 0 0, जेडमा पो भेटियो त। त हामीले के गरिदिनुपर्छ भने यसको माथि जेड लेखिदिने। फेरि यसले भन्छ मलाई खोज्नुहोस् मलाई खोज्नुहोस्, अनि गएर खोज्दा ओ एक्स वानमा भेट्यो, एक्स वानमा लुकेको रहेछ यो। त फेरि हामीले यहाँ एक्स वान लेखिदिनु पर्यो। फेरि 0 0 1 0 खोज्ने, 0 0 1 0 कहाँ छ? 0 0 1 0 भनेको एस टूमा भेट्यो। त फेरि हामीले के गरिदिनुपर्छ भने यसको माथि एस टू लेखिदिने। फेरि 0 0 1 खोज्ने, त 0 0 1 खोज्दा हाम्रो कहाँ छ? एक्स टूमा छ। अगाडि पछाडि हुनसक्छ, क्रम नमिल्न सक्छ हो। त्यसै कारणले हामीले के गरिदिनुपर्छ भने यहाँ एक्स टू लेख्यौँ। यो भ्यारिएबल धेरै इम्पोर्टेन्ट छ, यसको अर्डर धेरै इम्पोर्टेन्ट छ। अब हामीले पहिलो भ्यारिएबल जेड छ भने यहाँ तपाईँले जेड लेखिदिनु पर्यो, जेड। त्यसपछि हाम्रो एक्स वान छ भने एक्स वान लेखिदिने, एस टू छ भने एस टू लेखिदिने, र लास्टमा एक्स टू छ भने एक्स टू लेखिदिने। त यो हाम्रो होइन मतलब भनौँ न म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा रो इन्टु कलम मल्टिप्लाई हुन्छ नि त, त्यसै कारणले अब हामीले कन्सटेन्ट खोज्नु पर्यो। यो भनेको कन्सटेन्ट भ्यालु, यो आन्सर भ्यालु हो। त हामी यहाँ आएर यो कन्सटेन्ट भ्यालु चाहिँ लेखिदिनु पर्यो। यति गरिसकेपछि नि अब हाम्रो आन्सरमा हामीले के गरिदिनुपर्छ भने त जेडको आन्सर 330 हो, त maximum Z equals to 330 र एक्स वानको आन्सर भनेको हाम्रो 3 हो। अब एक्स वान पछि एक्स टू लेख्नु छ, मिलाएर यहाँ चाहिँ मिलाएर लेख्नु पर्यो। लास्टमा आन्सर दिँदा we have to write answer in होइन इन स्टेप बाई स्टेप। त एक्स वान पछि एक्स टू लेख्नु, एक्स टू आन्सर हाम्रो 9 छ। अब त्यसपछि ला यहाँ त एस टू रहेछ, स्ल्याक भ्यारिएबल एस टू, त हामीले एस वान पहिला एस वान लेख्नुपर्छ। तिनवटा स्ल्याक भ्यारिएबल थियो, त पहिला हामीले एस वान त छैन यसमा, त नभएको कारणले गर्दा हामीले 0 भनिदिनुपर्छ। र यसमा चाहिँ हामीले एस टू भनेको 17 यहाँ छ, तर एस थ्री फेरि नभएको कारणले एस थ्रीलाई हामीले 0 भनिदिनु पर्यो। यो आन्सरको मतलब के छ भने पहिलो डिपार्टमेन्टमा स्ल्याक टाइम बचेन, थर्ड डिपार्टमेन्ट पनि स्ल्याक टाइम बचेन, तर सेकेन्ड डिपार्टमेन्टमा हाम्रो स्ल्याक टाइम चाहिँ कति बचेको छ भने 13 चाहिँ हाम्रो भएको छ। र अब यो आन्सर राइट छ कि रङ छ भनेर हामी जुन इक्वेसन हामीले फर्मेट गरेको थियो सुरुमा, त्यसमा यो भ्यालु राखेर पनि हामीले चेक चाहिँ हामीले गर्न सक्छौँ। ओके, सो यसपछि please take screenshot now. Slide number 1, slide number 2, slide number 3, slide number 4, slide number 5, slide number 6, slide number 7, slide number 8, number 9, number 10, 11, 12, 13, 14, 15. So thank you for watching the video and see you soon in the next video. Bye bye.